शिखरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभु स्वीकुरु, भक्त्या प्रभु स्वीकुरु। ॐ जज्ञेन जज्ञवयजन्त देवास्तानि सर्वाणि प्रथमान्य सान्नाते हनाकं महिमानः सचन्द्रपूर्वे साध्याः सन्ति देवाः। नमो बिल्बिने च कपचिने च नमो वर्मिणे च वरुदिने च नमः। ताय च सुखसेनाय च नमः। दन्दुर्याय च हनन्याय च नमः। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं चतुर्दायकं त्रिजन्मं पापसंहारम् एकबिल्वं शिवाय। शिव महापुराणको भक्त सज्जनहरूको सर्व नर्मदेश्वर भगवानको, सर्वेश्वर भगवानको, काशी विश्वनाथ बाबाको, कालभैरव बाबाको, महाकालेश्वर भगवानको, व्रतहरूको, सम्पूर्ण तीर्थहरूको, लक्ष्मी नारायण भगवानको नमो। ओम नमः पार्वती पतये। हर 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 महादेव। बेलपत्र शिवजीलाई मन्दिरभित्र।
राम हरे श्री गणेशाय नमः।
सबै मिली गरौँ भजन श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। हरि सबै मिली भगवानको गरौँ भजन।
हे सबै मिले। औ त सनकादि ऋषि अब हजुरहरूले के श्रवण गर्न चाहनुहुन्छ भने जब सनकादि ऋषिहरूको क्रममा यस्तै प्रकारले निवेदन गर्दै जाँदा शौनकादि ऋषिहरूले निवेदन गर्नुहुन्छ, मेरो प्रभु परमात्मा हजुरको श्रीमुखारविन्दबाट शिव पुराणको महिमा वर्णन गरी बक्सियोस् न मेरो प्रभु, श्रवण गर्न चाहन्छु भनेर यस्तै प्रकारले निवेदन गर्दै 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 जानुभएको छ। प्रभु परमात्मा शिव पुराणको महिमा हजुरको श्रीमुखारविन्दबाट श्रवण गरेर परमगति परममुक्ति हुन मन लागेको छ भने जब सारा शौनकादि ऋषिहरूले यस्तै प्रकारले निवेदन गर्दै जाँदा यतापट्टि फेरि के भयो त भन्नुहुन्छ भने जब प्रभु परमात्मा नन्दीश्वरले उनी भगवान् शिवको चरणमा परेर निवेदन गर्दै हुनुहुन्छ, मेरो परमात्मा र नन्दीश्वर भन्नुहुन्छ, मेरो प्रभु परमात्मा हिजोसम्म हजुरले अलिकति भए पनि रुद्राक्षको महिमा श्रवण गराउनु भएको बाँकी रहेको कथा आज श्रवण गराइबक्सोस् न मेरो प्रभु भनेर जब उनी प्रभु परमात्मा भगवान् शिवको चरणमा परेर निवेदन गर्दा भगवान् शिवले यतापट्टि फेरि गौरी माता पार्वती जगत जननी भगवती मातालाई निवेदन गर्नुहुन्छ, मेरो प्रभु परमात्मा शनिवास सहित राजा यसै प्रकारले जब निवेदन गर्दै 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 जाँदा शौनकादि ऋषिहरूको प्रमाण हिजोसम्म हामीले के श्रवण गऱ्यौँ त खेमदाई? के श्रवण हिजो के सुन्यौँ? हिजो के सुन्ने हो? हो हो, रुद्राक्षको महिमा। अरे यस प्रकार बाँकी अंश आज श्रवण गराइबक्स सहित परमात्मा भने जब निवेदन गर्दै जाँदा धात्री फलम समम एतस्यात् सर्वारिष्ट विनाशनम गुञ्जया सदृशम एतस्यात् सर्वारथ फल साधनम। यस प्रकारले निवेदन गरी बक्स्यो। अमला कत्रा कत्रा राम्रो हुन्छ भन्दाखेरि धात्री फल अमला जत्रो उत्तम, बयर जस्तो मध्यम र चनाका दाना जत्रा चाहिँ अधम। हिजोसम्म सुन्यौँ। यस प्रकार अब तीन लगाउनाले के के हुन्छ त्यो पनि निवेदन गरी भक्ष्यस भने जब निवेदन गर्दै जाँदा यसै बेलामा भगवान् शिवको चरित्र महिमा रुद्राक्षैरूपवितं च निर्मया भक्ति तत्पर शिखायाम चत्रयं प्रोक्तम रुद्राक्षणं महेश्वर। अनि यस्तै प्रकारमा शिखामा, घाँटीमा, कानमा, हातमा यी रुद्राक्ष लगाउनु, रुद्राक्ष दाना यस्तो लगाइयो भने साक्षात् शिव हुनेछन् भन्ने सुनेको कि होइन? यस प्रकारमा यस सारा चरित्रमयमा वर्णन गर्दै गर्दै जानुभयो। शतम एकोत्तरम कण्ठी बाउर भई रुद्र सङ्ख्य। यस प्रकार कति कति कहाँ कहाँ लाउने यो पनि निवेदन गरी भक्स्यो। रुद्राक्षमेकं शिरसा विभूतिं तथा त्रिपुण्डं च ललाट मध्ये पञ्चाक्षरं ये उपन्ति मन्त्रं पूज्या भवति खलु ते सादम। यस प्रकारमा फेरि निवेदन गरी बक्स्यो परमात्मा। त्रिपुण्ड कहाँ लाउने अरे? त्रिपुण्ड पनि शरीरको 12 ठाउँमा, ऊर्ध्वपुण्ड पनि शरीरको 12 ठाउँमा है, यस्तो प्रकारले लगाइन्छ। अनि रुद्राक्षको महिमा वर्णन यस्तै प्रकारले निवेदन गर्दै गर्दै जानुभयो। रुद्राक्ष विविध पोक्तास्तेषां वेदन वदाम्यहं शृणु पार्वती मत भक्त्या भुक्ति मुक्ति फलदयात। अनि यस्तै प्रकारले फेरि निवेदन शिव पुराणमा शिवले पार्वतीलाई भन्नुभयो कि हे पार्वती, रुद्राक्षको महिमा सुनाई म वर्णन गर्नेछु, अत्यन्त ध्यान भन्नु। एकपत्रम शिव साक्षात् भुक्ति मुक्ति फलप्रद। रुद्राक्ष यहाँ 14 मुखेसम्मको वर्णन गरिएको छ। एक मुखे रुद्राक्ष साक्षात् के भने यहाँ एक भक्तम शिव साक्षात्, एक मुखे रुद्राक्ष स्वयं शिव नै हुन्। हेर्नुहोस् है, एक मुखे रुद्राक्ष पाउनुभयो भने स्वयं शिवकै रूपमा हुन्छ, त्यो सिद्धिमिति पाइँदैन। तस्य दर्शन मात्रेण वर्म हत्यां व्यपोहित। अनि यस्तै प्रकारले निवेदन गर्दै जानुभयो। त्यसको एक मुखे रुद्राक्षको दर्शन गर्नाले मात्रै पनि सम्पूर्ण वर्म हत्या गरेको पाप हट्छन्। हेर्नुहोस् है। अनि यस्तै प्रकारमा जब निवेदन गर्दै जाँदा प्रभु परमात्मा राजा दिवक्रो देवदेव स सर्वकाम फलप्रदम नरसिंह सर्वे सर्वकाम भवन्ति विशेषतः रुद्राक्षो गोवदम नाशयत द्रुतम। अनि यस्तै प्रकारले फेरि प्रभु परमात्मा दुई मुखे रुद्राक्ष अर्धनारेश्वर, यसले पनि गोवदम कहीँ गाई हत्या गरिएको छ भने पनि त्यो हत्याबाट मुक्ति गराउँछ। त्रिवक्त्रो हि रुद्राक्ष साक्ष्य साधवनं सदा तस्मात् प्रभादेयं विद्या सर्वप्रतिष्ठितम। तीन मुखे रुद्राक्ष लाउनाले विद्या प्राप्ति हुन्छ, धन विद्या। अनि चतुर्वक्त्र स्वयं ब्रह्म नर हत्यां व्यपोहित। र चार मुखे स्वयं ब्रह्मा चाहिँ हो, त्यो मनुष्यलाई कुनै हत्या गरिएको छ भने पनि त्योबाट पनि मुक्ति हुन्छ चार मुखे रुद्राक्ष। अनि पञ्चवक्त्र स्वयं रुद्र कालाग्नि रे नाम प्रभु सर्वमुक्तिप्रद सही छ सर्वकाम फलप्रद। अनि पाँच मुखे रुद्राक्ष स्वयं रुद्र हुन्, कालाग्नि, जसको लाउनाले सर्वमुक्ति, सबै कुरा मुक्ति, सर्वफल प्राप्ति। हेर्नुहोस् है। अरे रुद्राक्षका दाना हुन्छन् हेर थरी थरी, रुद्राक्षका दाना हुन्छन् हेर थरी थरी, सकेसम्म लगाउनु है आफ्नो ज्यानै भरे।
रुद्राक्षका माला हुन्छन् हेर थरी थरी, सकेसम्म लगाउनु है आफ्नो ज्यानै भरे। जय जय भले बम बम भले। अरे रुद्राक्षका माला हुन्छन् हेर थरी थरी, सकेसम्म लगाउनु है आफ्नो ज्यानै भरे। रुद्राक्षका माला हुन्छन् धेरै थरी थरी, सकेसम्म लगाउनु है आफ्नो ज्यानै भरे। हे सकेसम्म लगाउनु है आफ्नो ज्यानै भरे। हे सकेसम्म लगाउनु है आफ्नो ज्यानै भरे। हे रुद्राक्षका माला हुन्छन् हेर थरी थरी, सकेसम्म लगाउनु है आफ्नो ज्यानै भरे। जय जय भले।
मेरो प्रभु परमात्मा रुद्राक्षको महिमा वर्णन अझै पनि बाँकी रहेको हुँदा अत्यन्त ध्यानमग्न भएर श्रवण गर्न सहित भने जब निवेदन गरिबक्स्यो। षड्वक्त्र कार्तिकेयस्तु धारण दक्षिणे भुजे। छ मुखे रुद्राक्ष कार्तिकेय भनिन्छ, त्यसलाई दाहिने हातमा लगाउनुपर्छ। कता अरे? दाहिने हातमा। छ मुखे रुद्राक्ष दाहिने हातमा लगाउनु। ब्रह्म हत्यादिकं पापैर्मुच्यते नात्र संशय। यदि छ मुखे रुद्र चाहिँ दाहिने हातमा लगाइयो भने ब्रह्म हत्याहरूको पाप पनि छुट्छ, यसमा कुनै संशय शङ्कै छैन भन्थे है। अनि सप्तवक्रो महेशानी अनङ्गो नाम नाम त धारणा तस्य देवेशी दरिद्रोपि अश्रो भवेत्। अनि यस्तै प्रकारले फेरि निवेदन गरिबक्ष्य प्रभु परमात्मा, सातमुखे रुद्राक्ष धारण गरियो भने दरिद्रो अपि ऐश्वर्यो भवेत्। गरिब छ भने पनि त्यो महाधनी हुन्छ। धनी हुनु मन लागेर के लाउने अरे? सातमुखे रुद्राक्ष। धनै पुगेन, धनै पुगेन, कसैको धन पुगे होइन, कसैको मन पुगे होइन, कुरो बुझ्यो होइन? अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो प्रभु परमात्मा। रुद्राक्ष अष्टम वक्त्र च वसुमूर्ति च भैरव धारण तस्य पूर्णामृतो भवते शूलमृत। अनि यस्तै प्रकारमा आठमुखे रुद्राक्ष पनि धारण गर्नु भनेर अहिले निवेदन गर्दै हुनुहुन्छ भन्ने सम्म कथा सत्यबाट नारायण हरि हरि। कृष्ण तिमीलाई खोज्दै खोज्दै कति ठाउँमा गयो,
कृष्ण तिमीलाई खोज्दै खोज्दै कति ठाउँमा गइयो,
कहीँ पाइएन कृष्ण तिमीलाई धेरै दुखी भयो। कृष्ण नजाऊ वृन्दा।
वृन्दावनमा बसन मेरै मनमा। हे कृष्ण नजाऊ वृन्दावनमा बसन मेरै मनमा। जय हो राधे। हे कृष्ण नजाऊ वृन्दावनमा बसन मेरै मनमा। कृष्ण नजाऊ वृन्दावनमा बसन मेरै मनमा। हे कृष्ण नजाऊ वृन्दावनमा बसन मेरै मनमा। जय भगवान जय हो। हे कृष्ण नजाऊ वृन्दावनमा बसन मेरै मनमा। कृष्ण नजाऊ वृन्दावनमा बसन मेरै मनमा। कृष्ण नजाऊ वृन्दावनमा बसन मेरै मनमा। कृष्ण नजाऊ वृन्दावनमा बसन मेरै मनमा।
ऋषिहरू भन्नुहुन्छ भगवान रुद्राक्षको महिमा अझै वर्णन गरी बक्सो हामी श्रवण गर्न चाहन्छौँ भने जब निवेदन गर्दै जाँदा यसै बेलामा पुनः भन्नुहुन्छ प्रभु अब रुद्राक्षको माला 1 देखि 14 सम्म मुखे त्यो शरीरमा धारण गर्नाले परमगति परम मुक्ति हुन्छ भने जब निवेदन गरिबक्स्यो। र ती रुद्राक्ष माला धारण गर्नको लागि कसरी लगाउने? रुद्राक्ष माला त लगाउन मन छ, तर कुन मन्त्रले लगाउने भन्दा यदि तपाईँले एकमुखे रुद्राक्ष लाउनुहुन्छ भने ओम ह्रीम नमः भन्ने मन्त्रले साधना गरेर लाउनु। दुई मुखेलाई ओम नमः, तीन मुखेलाई ओम क्लीम नमः, चार मुखेलाई ओम ह्रीम नमः, पाँच मुखेलाई ओम ह्रीम नमः, अनि छ मुखेलाई पनि ओम ह्रीम हुम नमः, अनि सात मुखेलाई ओम हुम नमः, आठ मुखेलाई ओम हुम नमः, नौ मुखेलाई ओम ह्रीम हुम नमः, 10 मुखेलाई ओम ह्रीम नमः, 11 मुखेलाई ओम ह्रीम हुम नमः, 12 मुखेलाई ओम क्राउँ छ्यौँ रौँ नमः, 13 मुखेलाई ओम ह्रीम नमः, 14 मुखेलाई ओम नमः। यी मन्त्रद्वारा रुद्राक्षलाई मन्त्रणा गर्दै लगाइयो भने परमगति परममुक्ति हुनेछ। यसको लागि चिन्ता नगर्नु है त्यो भने जब निवेदन गरी भक्ष्यो परमात्मा। एक दिनको कुरा के भयो त भन्नुहुन्छ भने रुद्राक्षको महिमा श्रवण गर्नु सहित प्रभु एउटा ब्राह्मण थिए, ती ब्राह्मणले एउटा छोरा प्राप्त गरे। जब ती छोरा प्राप्त गरेका थिए, हुर्काउँदै हुर्काउँदै बढाउँदै बढाउँदै गए। जब जाँदा जाँदा अत्यन्त मूर्ख निस्किएको कारणले अनि त्यसलाई के भयो त भन्नुहुन्छ भने घरबाट निकालिदिए। घरबाट निकालिदिएपछि ऊ पढ्न गयो। पढ्न गए पनि गुरु पत्नी गमन गरेछ। जब गुरु पत्नी गमन गरेपछि गुरुले पनि त्यहाँबाट निकालिदिनु भयो। अब कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भने जब वन विहार गर्दै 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 जाँदा ढोल्दै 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 जाँदा जब एक ठाउँमा पुगेको थियो, जब त्यो ठाउँमा त त्यसको मृत्यु भयो, मर्यो। जब मरेको थियो त्यसै बेलामा यमराजका दूतहरू आएर तानेर लान लाए। जब तानेर लान लागेको थिए त्यसै बेलामा प्रभु परमात्मा अब उतापट्टि भगवान् शिवका दूतहरू आए रे, ए यसलाई नरक लान पाइँदैन। किन प्रभु यसलाई नरक किन लाइँदैन भने यो मरेको ठाउँमा 10 हातभन्दा मुनि रुद्राक्षको दाना छ, त्यसैले यसलाई नरक लान मिल्दैन। हेर्नुहोस्, आफू मरेको ठाउँभन्दा तल भूमिमा पनि 10 हात मुनि रुद्राक्ष भएर माथि मर्दा पनि नरक जान परेन। रुद्राक्षको महिमा अपार छ। मेरो प्रभु परमात्मा भने जब यस्तो प्रकारले निवेदन गरिबक्स्यो। अनि शिवलाई पाद्यम अर्घम आचमनीयम श्रीखण्ड चन्दनम अत्यन्त प्रिय लाउने भएको हुनाले भगवान् शिवलाई चन्दन अति राम्रो, अति खुसी शिवजीलाई। एक दिनको कुरा के भयो त भन्नुहुन्छ भने प्रभु परमात्मा जब कितब नाम गरिएको दानव, कितब नाम गरिएको दानव थियो मेरो प्रभु परमात्मा सुन्नुभयो त्यो महाराज। जब त्यो दानव पर स्त्री गमन गर्ने, आफ्नी श्रीमतीलाई हेला गर्ने, सुन्नुभएको है, यो लाउने मान्छे हो जात, आफ्नालाई नराम्रो देख्ने अर्कालाई राम्रो देख्ने, कोही कोही त्यस्ता हुन्छन्, सबै होइनन्। अनि यस्तै प्रकारले प्रभु परमात्मा कोही कोही त भनिसक्नु छैन बा, तपाईँ बैंसा हुनुभयो त्यस्तो हुनु भएन। यस प्रकारले मेरो भगवान् यो सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो प्रभु परमात्मा। अनि श्रीखण्ड चन्दन फेला पारेछ त्यो कसले? त्यो किताब नाम गरेको दानवले। ओहो, यो त मेरी प्यारी मेरी मैयालाई लैदिन्छु भने लिएर हिँड्यो, घरकीलाई दिएन, परकीलाई लिएर हिँड्यो, कामातुर भएर गएछ। जाँदा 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 जाँदै बिचै बाटोमा के भयो त भन्नुहुन्छ नि एउटा ढुङ्गो रहेछ। जब त्यो ढुङ्गामा फ्याट्टै के भयो, ठोकिएर खुत्रुकै मरेछ। जब मरेको थियो त्यस्तै बेलामा प्रभु परमात्मा सुन्नुभयो त महाराज, जब मरिसकेपछि अब यता यमराजका दूतहरू आएर उसलाई लानको निमित्त कोसिस गरे, तर त्यसै बेलामा प्रभु परमात्मा भगवान् शिवका दूतहरू आए, ए यसलाई नरक लान पाइँदैन। किन भन्दा यसले जति जे गरे तापनि मर्ने बेलामा यो ढुङ्गो त शिवलिङ्ग हो, शिवलिङ्गमाथि श्रीखण्ड चन्दन चढाएको छ, झुकेर भए पनि चन्दन चढाएको प्रभावले यसलाई नरक लान मिल्दैन मेरो परमात्मा भनेर जब निवेदन गरिबक्स्यो। अनि यसै कारणले अब यमराजका दूतहरूले उसलाई छोडे। छोडेपछि त्यो किताब नाम गरेको दानवलाई 48 मिनट यस्तै प्रकारमा 48 कर्ताहरू यता हेर्नु है। अनि यसै बेलामा प्रभु परमात्मा सुन्नुभयो त महाराज, जब त्यो 48 मिनट मात्रै यो श्रीखण्ड चन्दन चढाएको पुण्य स्वर्गमा 48 मिनट बस्न दिने। हेर्नुहोस्, जब 48 मिनट बस्न दिने भएपछि त्यो अब किताब नाम गरिएको स्वर्गमा गयो, 48 मिनट बस्ने मौका पायो। अब त्यसपछि प्रभु परमात्मा अब 48 मिनटभन्दा पछि म बस्न पाउने छैन भनेर उसले त्यो स्वर्गमा भएको ऐरावत हात्ती, उच्चश्रवा घोडा, पारिजात, पिपल, कल्पवृक्ष यी आदि सम्पूर्ण दान गरेछ ऋषिहरूलाई स्वर्गमा। अनि यसै बेलामा उसले सोच्यो, अब मैले दान गरेँ, अब म नर्क जाने बेला भएको छ, यति हो मैले स्वर्गमा जानु, यो बेलामा मैले दान किन नगरेँ, झ्याप्पै गऱ्यो। हेर्नुहोस् है, मान्छेको चोला पायो बेला त्यो उसको चाहिँ झ्याप्प दान गर्नुपर्छ। उसले के गर्यो, सारा दान गर्यो। दान गरिसकेपछि जब उसको समय पुग्यो, अब यमलोक जान पर्ने भएको हुँदा जब यमराजका दूतहरू आएका थिए त्यसै बेलामा प्रभु परमात्मा सुन्नुभयो महाराज, यमराजका दूतहरू आएपछि के गरे त भने भगवान् शिवका दूतहरू पनि आए, ए यसलाई नरक लान पाइँदैन भने, किन? यसले अत्यन्त ठुलो दान गरेको छ, यो यस्ता दानीलाई नरकमा लगे त कस्ता व्यक्तिलाई चाहिँ यहाँ स्वर्गमा ल्याउने? त्यसै कारणले यसलाई नरकमा लान कुनै हालतमा मिल्दैन, बरु यसलाई पृथ्वीमा पठाउनुपर्छ भनेर जब पृथ्वीमा पठाए राजा बलि भएर जन्मिए दानी बलिराजा। यस प्रकारले बलिराजा जन्मिएको कारण बलिराजाले सम्पूर्ण कुराहरू दानको महिमा वर्णन गर्नुभयो। अनि यसै बेलामा प्रभु उनै बलिराजाको प्रस्तावले, उनै बलिराजाको कारणले हामी अहिले संसारमा देउसी भैलो पनि बलिराजाकै कारणले खेल्दै आएका छौँ। जस्तै ए भन भन भइ हो देउसी
देउसी रे स्वर मिलाइकन
देउसी
है राम्ररी भन, है स्वर मिलाइकन, है वर्षै र दिनको है तिहारैमा है देउसी रै खेल्न
देउसी देउसी देउसी
है बलि राजाले है पठाएर
देउसी देउसी
है आएको हामी है साए घरको है पाहुना हजुर है घुम्दै र फिर्दै है पोखराको है लेखनाथमा है बुडिबजार है भित्र हेर
देउसी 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 देउसी
है सिद्धेश्वर है महादेवको है मन्दिरैमा है शिवपुराण है चलिरहेछ
देउसी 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 देउसी
है वाचन गर्ने है दीपक गुरु है कलाकार
देउसी देउसी देउसी
है स्याङ्जाबाट
देउसी
है आएको हामी है मन्दिरलाई है फुलाउन हेर है फलाउन हेर है सबजनाले है दान गरेर है अझै उच्च है बनाएर है पर्यटक है स्थल बनोस् है सबै भक्त है शिवको दर्शन है गरेर आज है खुसीको साथ है जानु होला है हजुरलाई है भोलेनाथले है सधैँभरि है कल्याणै गरून् है हिँड्दा डुल्दा है दाहिने रहून् है दुःख र कष्ट है कहिले पनि है नपरोस् है नपरोस् है नपरोस्। ठुलो आँगन बिचैमा खेली नाच पहिले बेली र चमेली। ए ठुलो आँगन बिचैमा खेली नाच पहिले बेली र चमेली।
उज्यालो छ जगतै सारा भक्तजनको हँसिलो मुहार। हे उज्यालो छ जगतै सारा भक्तजनको हँसिलो मुहार। हे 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 उज्यालो छ जगतै सारा भक्तजनको हँसिलो मुहार। हे उज्यालो छ जगतै सारा भक्तजनको हँसिलो मुहार। उज्यालो छ जगतै सारा भक्तजनको हँसिलो मुहार। भक्तजनको हँसिलो मुहार। भक्तजनको हँसिलो मुहार। हे थालैमा अक्षता पाती बिदाबादी भएर जाम साथी। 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 हे बिदाबादी भएर जाम साथी। हे बिदाबादी भएर जाम साथी।
यस्तै प्रकारले जब सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो, उनी बलि राजाले झुकेर श्रीखण्ड चन्दन चढाउँदा एउटा परा स्त्रीलाई लिएर जाँदा उसलाई दिन्छु भनेर लिएर जाँदा ठोकिएर चन्दन शिवलिङ्गमा पर्दा त ऊ चाहिँ अहिले बलि राजा जस्तो भएर जन्मियो भने हामीले श्रद्धाले चाहिँ भगवान् शिवलाई चन्दन चढाइयो भने अत्यन्त ठुलो पुण्य हुने भएको हुनाले प्रभु परमात्मा शिवलाई श्रीखण्ड चन्दन अति राम्रो हुन्छ। तर गोपी चन्दनले भगवान्लाई पूजा गर्न हुँदैन। गोपी चन्दन लगाउन पाइन्छ परन्तु पूजा गर्न पाइँदैन है त। र नि यस्तै प्रकारले सारा चरित्र महिमा अहिले वर्णन गर्दै हुनुहुन्छ भन्नेसम्म कथा सत्यबाट।
यसै गरी गण्डकी प्रदेश कास्की पोखरा 26 निवासी तेजमाया राणाभाट उहाँले हाम्रो यस यज्ञको सफलताको लागि रु 5005 रुपियाँ प्रति अधिकारी। गण्डकी प्रदेश कास्की पोखरा 26 निवासी मालती अधिकारी 3055 रुपियाँ प्रदान गर्नुभएको छ यस यज्ञको समुन्नतिको लागि।
पाइयो आमालाई किन ल्याउन पाइने हो त? पाइयो नि आफ्ना छोरी।
यसै गरी।
यही कर्ताज्यूबाट खेमप्रसाद भण्डारीज्यूका परिवारबाट 1,11,111, त्यसपछिका लाख पछिका रकम अहिले पुनः वाचन गरिनेछ। ल हाम्रो नाच्नु त नाच्नुहोस्, हाम्रो सभानायक नाच्नुहोस् सबै परिवार।
जसले गर्यो हरे जसले गर्यो दान उसले पायो सम्मान। हे जसले गर्यो दान उसले पायो सम्मान। हे जसले गर्यो दान उसले पायो सम्मान। हे जसले गर्यो दान उसले पायो सम्मान। जसले गर्यो दान उसले पायो सम्मान। जसले गर्यो दान उसले पायो सम्मान। जसले गर्यो दान उसले।
आदरणीय भगवत प्रेमी भक्तजन, भर्खरै उद्घोष गरियो आदरणीय यस महान यज्ञका कर्ताको रूपमा रहनुभएको तथा लोक संस्कृति भजन संरक्षण समितिका संस्थापक अध्यक्ष आदरणीय दाजु खेमप्रसाद अधिकारीज्यू, उहाँका छोरा मनोज भण्डारी, बुहारी ममता भण्डारी, नाति प्रज्वल भण्डारी तथा नातिनी परमिषा भण्डारीज्यूबाट यस महायज्ञलाई 1,11,111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको गृहमा लक्ष्मीको वास होस्, देहमा सुस्वास्थ्य दीर्घायुको कामना, सकल पितृहरूको वैकुण्ठ धाम वास होस् भन्दै उहाँ हिँड्दा बोल्दा खाँदा पनि परमात्माको कृपा मिलोस्, भगवान शिवले सदा रक्षा गरिरहन्।
हे कमाइन लाने हे वैकुण्ठमा के खाने, आज कमाइन लाने हे वैकुण्ठमा के खाने, कमाइन लाने हे वैकुण्ठमा के खाने, कमाइन लाने हे वैकुण्ठमा के खाने, कमाइन लाने हे वैकुण्ठमा के खाने। हेर कमाइन लाने हे वैकुण्ठमा के खाने, कमाइन लाने हे वैकुण्ठमा के खाने, अब त ए कमाइन लाने हे वैकुण्ठमा के खाने। जय भले नाच्यो। ए कमाइन लाने हे वैकुण्ठमा के खाने, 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 के खाने हरे। सिद्धेश्वरको धाममा हरे शिव हाबरे, सिद्धेश्वरको धाममा हरे शिव हाबरे, सिद्धेश्वरको धाममा हरे शिवलाई। हे भक्तजनले दान गरौँ हाबरै शिवजीको नाममा, हरे शिव हाबरै शिवजीको नाममा, हरे शिव हाबरै शिवजीको नाममा, हरे शिव हाबरै शिवजीको नाममा। हे कालाकोटा विष पिउनाले हाबरै गला निलो भयो, हरे शिव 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 हाबरै गला निलो भयो। हे त्यही हुनाले उनको नाम हाबरै नीलकण्ठ रह्यो, हरे शिव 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 हाबरै नीलकण्ठ रह्यो। जय भले जय हो। हे शिवजीले गलै लाउने हाबरे काली नागको माला, हरे शिव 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 हाबरे काली नागको माला। वस्त्र पनि कस्तो हेर हाबरे लाउँछन् बाघको छाला, हरे शिव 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 हाबरे लाउँछन् बाघको छाला, हरे शिवलाई।
यसै गरी उहाँ शाखा प्रमुखको हैसियतले शाखाको तर्फबाट दिनुभयो भने आफ्नो व्यक्तिगत तर्फबाट रामचन्द्र राणाभाट 10,100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको संस्था र व्यक्तिगत रूपमा उहाँलाई सम्मान गरिदिनु हुन सम्पूर्ण भक्तजनहरूले तालीबाट सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी।
स्वर्गीय हजुरबुबा पशुपति बरालज्यू तथा स्वर्गीय हजुरआमा पद्मा देवी बरालज्यू, स्वर्गीय बाबा सानो बलराम बरालज्यू, साथै उहाँका सम्पूर्ण पितृहरूको उद्धारको निमित्त उहाँका सुपुत्र भोजराज बराल, माता सीता बराल, श्रीमती भगवती बराल, छोरीहरू सृष्टि बराल, शान्ति बराल, छोरा स्वरूपराज बरालज्यू, उहाँहरूबाट यस महान यज्ञलाई 1,15,105 रुपियाँ प्रदान गर्नुभएको छ। जोड ताल ताली बजाएर उहाँलाई सम्मान गरौँ।
नाचन नाचन राधा जान्छ मनको बिरबाजा, नाचन नाचन राधा जान्छ मनको बिरबाजा, हे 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 जान्छ मनको बिरबाजा, हे जान्छ मनको बिरबाजा।
जय हो। तो सनकादि ऋषि अब हजुरहरूले के श्रवण गर्न चाहनुहुन्छ भनेर अब सारा चरित्र महिमा यस्तै प्रकारले निवेदन गर्दै जाँदा मलाई शिव पुराणको सृष्टि खण्डको बारेमा सारांशमा वर्णन गरी बक्समा परमात्मा श्रवण गर्न चाहन्छु भनेर अहिले शौनकादि ऋषिहरूले उनै सुतजीको चरणमा निवेदन गरे बक्सु प्रभु परमात्मा, एक फेरिको कुरा के भयो त भन्नु जाने प्रभु परमात्मा उनै नारायण भगवान जलमा शयन गरी बक्स्यो। जब जलमा शयन गर्नुभएको, जलमा शयन गर्दा गर्दै भगवान विष्णुको नाभि कमलबाट अथवा नाभिबाट कमलको फुल उत्पत्ति भयो, कमलबाट ब्रह्माजीको उत्पत्ति भयो रे। ब्रह्म कमलैमा विष्णु सुते जलैमा।
ब्रह्म कमलैमा विष्णु सुते जलै, हे ब्रह्म कमलैमा विष्णु सुते जलैमा, हे ब्रह्म कमलैमा विष्णु सुते जलैमा, हे ब्रह्म कमलैमा विष्णु
ब्रह्माजीले उनी नारायणको चरणमा परेर वन्दना गर्नुभयो। नारायण पनि नबिउजेको कारण उनी निद्रा देवी भगवती माताको चरणमा पर्नुभयो। हे देवी, या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः रे मणिदीपवासिनी दुर्गा भवानी।
मणिदीप वासिनी दुर्गा भवानी दर्शन देऊ न हामीलाई धन्दै नमाने। मणिदीप वासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। हे मणिदीप वासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिदीप वासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। आमा दर्शन देऊ हामीलाई धन्दै नमाने। माता दर्शन देऊ हामीलाई धन्दै नमाने। हे मणिदीप वासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। नाच्यो। हे मणिदीप वासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिदीप वासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। आमा दर्शन देऊ हामीलाई धन्दै नमाने। आमा दर्शन देऊ हामीलाई धन्दै नमाने।
यस्तै प्रकारले जब उनी निद्रा देवी भगवतीको आराधना गर्दा साथ भगवती माता बिउजनु भयो र अनि यस्तै प्रकार जब निद्रा देवी भगवतीले छोड्दा साथ नारायण भगवान बिउजेपछि नारायण भगवानको स्तुति गर्नुभयो, प्रभु परमात्मा आज म कसरी जन्मे मलाई थाहा भएन मेरो परमात्मा, तर हजुरको मोबाइलबाट काने गोजीबाट जन्मिएका मधु र कैटवले मलाई मार्न आँटेको कारणमा आज हजुरको शरणमा आएको छु भनेर जब उनी प्रभु परमात्मा भगवान नारायणको चरणमा ब्रह्माजीले यस्तै प्रकारले स्तुति गर्दै जाँदा ब्रह्माजीको नारायण भगवान भन्नुहुन्छ, मेरो मात्रै पनि केही नलाउने भएको हुनाले उनी प्रभु परमात्मा भगवान शिवको शरणमा जानुपर्छ भनेर सारा देवताहरू उनी प्रभु परमात्मा भगवान शिवको चरणमा, भगवान शिवको शरणमा गएर स्तुति गरे प्रभु परमात्मा रे। यस्तै प्रकारले जब प्रभु परमात्मा भगवान शिवको चरणमा जाँदा भगवान विष्णुले शक्ति प्राप्त गर्नुभयो र मधु कैटवलाई मारेर अहिले उद्धार गर्दै हुनुहुन्छ भन्नेसम्म कथा यस अध्यायबाट।
कास्की पोखरा 26बाट विष्णु प्रसाद सिगदेलज्यूबाट 11,111 रुपियाँ दान प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। प्रदेश कास्की पोखरा 26बाट होमबहादुर छेत्रीज्यूबाट 5,555 रुपियाँ दान प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। सम्मानको लागि मञ्चमा आह्वान गर्दछौँ, कृपया पाल्नुहोला। यसै गरी आमा समूह 5,105 रुपियाँ दान प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। जय हो। दानवीर दाताको नाम उद्घोष गरेका दानवीर दाताहरू मञ्चमा पाल्नुहोला सम्मानको लागि।
ज्यूलाई हस्तान्तरण गर्नुभएको थियो। उहाँले 1,11,111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार ताली बजाएर सम्मान गरौँ। र अब उहाँको सभानायक र उहाँको माताश्री हुनुहुन्छ सीता बरालज्यूलाई आजको सभानायकमा रहिदिनको लागि हार्दिक अनुरोध। हजुरबुबा पशुपति बराल, स्वर्गीय हजुरआमा पद्मदेवी बराल तथा स्वर्गीय बाबा सानो बलराम बरालज्यूको पुण्य स्मृतिमा उहाँको धर्मपत्नी श्री सीता बरालज्यू तथा उहाँको सुपुत्र भोजराज बराल, उहाँको बुहारी भगवती बराल, उहाँका नातिनी सृष्टि बराल, शान्ति बराल तथा शाहरुख राज बराल हुनुहुन्छ। उहाँहरूलाई जोरदार ताली बजाएर सम्मान गरौँ र सभा सम्मान गर्नेलाई अध्यक्ष लगायत उहाँका छोरीहरू छन् हुनुहुन्छ भने यहाँ आइदिनु होला।
प्रमाणपत्र सहित नृत्यमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रगति चोक आमा समूहका सदस्यज्यूहरू मञ्चमा आए।
समादरणीय भगवती बरालज्यूका परिवारबाट यस महान यज्ञलाई 1,15,000, 1,15,105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई अहिले भने दोस्रोमा उहाँ आउनुभएको छ। अझसम्मको दानमा दोस्रोमा भोजराज बरालज्यू, तेस्रोमा खेमप्रसाद बरालज्यू, यसरी दानमा आइरहनु भएको छ। अरे राम गए वनमा चिन्ता पर्यो, भक्तको मनमा फुल रामलाई नबोला।
वनमा पिता पर्यो भक्तको मनमा फुल रामलाई नबोला। राम गए वनमा पिरा पर्यो भक्तको मनमा फुल रामलाई नबोला। हे राम गए वनमा पिरा पर्यो भक्तको मनमा फुल रामलाई नबोला। राम गए वनमा पिरा पर्यो भक्तको मनमा फुल रामलाई नबोला, फुल रामलाई नबोला, फुल रामलाई नबोला।
26 यसैका श्रीमती चन्द्री राणाभाट ज्यूबाट बुवा आमाको सम्झनामा 5055 रुपियाँ दान प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। सम्मानको लागि मञ्चमा आह्वान गर्दछौँ, कृपया पाल्नुहोला। यसै गरी विनिता रखाल ज्यूबाट यसै गरी श्रीमती सुमन रखाल सुवर्ण र सम्पूर्ण परिवारको सम्झनामा, स्वर्गीय बाजे टेकबहादुरको सम्झनामा र पितृहरूको सम्झनामा उहाँले पनि 5000 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। श्रीमती लक्ष्मी कार्की उहाँ आफ्नो पितृ उद्धारको लागि 10,010 रुपियाँ, 10,105 रुपियाँ दान प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। र सम्पूर्ण नाम उद्घोष
शौनकादि ऋषि अब हजुरहरूले के श्रवण गर्न चाहनुहुन्छ भने जब शौनकादि ऋषिहरूको क्रम यस्तै प्रकारले निवेदन गर्दै जाँदा शौनकादि ऋषि भन्नुहुन्छ, शिवजी हामीलाई सृष्टिक्रमको बारेमा त वर्णन गरी बक्स्यो, अब बाँकी रहेको कथा निवेदन गर्नुहोस् न मेरो परमात्मा भने जब उनी प्रभु परमात्मा भगवान उनी शिवशङ्कर भोलेनाथको चरणमा शरणमा परेर निवेदन गर्दै हुनुहुन्छ। एक फेरि के भयो त भन्नुहुन्छ, नारदजी गएर तपस्या गर्न लाउनुभयो। जब नारदजी तपस्या गर्दै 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 जाँदा जब कामदेव प्रवेश गरे, जब कामदेव प्रवेश गरेका थिए, वसन्त ऋतु अप्सरा प्रवेश गरेका थिए, त्यो बेलामा नारदले तिनीहरूलाई जित्नुभयो, कामदेवलाई जित्नुभयो। कामदेवले चाहिँ प्रभु परमात्मा ती नारदलाई केही गर्न नसकेपछि नारद त्यहाँबाट उठेर मैले कामदेवलाई जित्नेवाला म हुँ भनेर चाहिँ अत्यन्त घमण्डको साथ डुल्दै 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 भगवान नारायण भएको अथवा भगवान शिव प्रभु परमात्मा भोलेनाथ भएको ठाउँमा पुग्नुभयो। जब भोलेनाथ भएको ठाउँमा पुगेपछि भगवान शिव मैले त कामदेवलाई जितेँ भनेर भनेपछि त्यसै बेलामा यो कुरा अरूलाई त भन्नु तर शिव शङ्करलाई नभन्नु है भनेर जब प्रभु परमात्मा भगवान निवेदन गरिबक्स्यो। तैपनि एक दिनको कुरा के भयो त भने जब नारदजी घुम्दै जाँदा भगवान प्रभु परमात्मा नारायणलाई भेट्नुभयो। नारायणसित पनि मैले त कामदेवलाई जितेँ भन्छन् है। ए तिमीले कामदेवलाई जित्यौ होइन? अँ ठिकै छ भन्नुभयो नारायणले। अनि एक दिनको कुरा जब प्रभु परमात्मा एउटा चाहिँ अत्यन्त धार्मिक व्यक्ति हुनुहुन्थ्यो, त्यो धार्मिक व्यक्तिको छोरीको नाम श्रीमती थियो। सुन्नुहोस् है, जब ती श्रीमती हुर्किँदै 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 गइन् अनि तिनको चाहिँ बेला विवाह गर्ने बेला भएको कारण ती राजाकी छोरीको नाम श्रीमती के अरे भए राजा छोरीको नाम श्रीमती, बिहारे मात्रै श्रीमती हुन्थ्यो नि, छोरी जन्मिने बित्तिकै श्रीमती नामै है। अनि जब ती अत्यन्त विश्व सुन्दरी राम्री अनि विवाहको लागि घोषणा गरिया त सारा राजकुमारहरू आए। आएपछि नारद पनि त्यहाँ घुम्दै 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 गए त त्यो मोहनी अत्यन्त राम्री सुन्दरी देखेपछि त ए बिहा गर्नु पऱ्यो भन्न लागे नारदले। अनि मलाई अत्यन्त राम्रो बनाउने कसले होला भनेर विचार गर्दै नारायण भगवान भएको ठाउँमा गएर नारायणको चिन्तन गर्नुभयो, मनन गर्नुभयो। प्रभु नारदजी, तपाईँ यहाँ किन आउनुभयो भन्दाखेरि प्रभु हजुरसँग एउटा कुरा म बिन्ती बिसाउन आएको भन्नुभयो। के हो बिन्ती? त्यहाँ चाहिँ एक राजाको छोरी श्रीमतीको स्वयंवर रहेछ, राम्रा राम्राले मात्रै त्यसलाई लान पाउने रे, म अलि नराम्रो छु, मलाई राम्रो बनाइदिनुहोस्, त्यहाँ भोलिको राम्रो बनाइदिनुहोस् प्रभु, म त्यही राम्रो हुनको लागि हजुर भएको ठाउँमा आएको हुँ भनेर भन्दा हस् तिमीलाई म राम्रो बनाइदिन्छु भनेर हात यसो गरिदिनु भयो। अनि नारदजी त आहा अब म विश्व सुन्दर म भएँ भनेर अत्यन्त खुसीका साथ जब स्वयंवर भएको ठाउँमा गए, जब स्वयंवर ती श्रीमतीले हातमा माला लिएर आउने, लिएर हिँड्दै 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 उसलाई छोडिन्, अर्कोलाई छोडिन्, अर्कोलाई छोडिन्, नारद मुनि डङ्ग पऱ्यो। अब म भठा चाहिँ आउने बेला भयो है भनेर नारदजी मक्ख परेका थिए, त्यो कटेर उता गए अनि अर्कालाई माला लगाइदिए। अनि यस्तै प्रकारमा जब ती के भयो त भन्नुहुन्छ नि प्रभु, नारदजीलाई अत्यन्त चिन्ता भयो। अनि सबै चाहिँ मुसु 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 हाँस्न लाए। अनि नारदजी पनि के भयो भनेर हाँस्दाखेरि अब हे नारदजी तपाईँले यस्तो धर्मसभामा स्वयंवरमा यस्ता तपाईँ जस्ताले कहाँ पत्याउने, तपाईँलाई पत्याउनन्, ऐना हेर्नुहोस् भित्र गएर भित्र ऐना हेरेको त नारदजी त बाँदरमुखी बनाइदियो त, आधा माथि त बाँदर, ए मलाई राम्रो बनाइदियो भनेको त बाँदर पो बनाइदिएछ, मैले तिमीहरूलाई पनि जानेको छु भनेर आखिरीमा अब अत्यन्त रिसाउँदै वैकुण्ठ भगवान नारायण भएको ठाउँमा पुग्नुभयो र नारायण भगवान भएको ठाउँमा पुगेर नारायणको चरणमा परेर वन्दना गर्नुहुन्छ, प्रभु भगवान, हे नारायणजी, हे फटा, हे जाली, मलाई राम्रो बनाइदिनु भनेको बाँदरमुखी बनाइदिनु भयो होइन, त्यसैले तपाईँ पनि पृथ्वीमा जानुपर्नेछ, तपाईँकी पत्नीलाई रावणले हर्नेछ, त्यो बेलामा दान बाँदरहरूले सहयोग गर्न पर्नेछ भनेर चाहिँ नारदले विष्णुलाई श्राप दिए अनुसार उनै विष्णु भगवान राम भएर आउनुभयो र बाँदरले चाहिँ सहयोग गर्न परेको कारण उनै नारदको श्रापले हो। यो शिवपुराणमा उल्लेखित गरिएको छ। यी सारा कुराहरू अहिले निवेदन गर्दै हुनुहुन्छ भन्ने समकथा साध्यबाट।
राणा भाटज्यूलाई म मञ्चमा आउनुहुन आग्रह गर्दछु। उहाँले रु 5000 लिनको लागि मञ्चमा पाल्नुहुन इन्द्र कुमारी छेत्रीज्यू, उहाँले यस महायज्ञको लागि रु 5010 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी सम्मान ग्रहण गर्नुहुन मञ्चमा पाल्नुहुन विष्णु प्रसाद 1111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीका साथ यो बेला फेरि फेरि आउँदैन। यसै गरी सम्मान लिन मञ्चमा पाल्नुहुन मनदेवी गुरुङ भएको छ। उहाँहरूलाई पनि मञ्चमा आई आफ्नो हामीले आमा समूहबाट सम्मान, हाम्रो यस संस्थाबाट सम्मान गर्ने कार्यक्रम रहेको हुँदा मञ्चमा पाल्नुहुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण भक्तजनहरूलाई तालीबाट।
नाम उद्घोष गरेका व्यक्तित्वहरू मञ्चमा पाल्नुहोला। सम्पूर्ण भक्तजनहरू, दानवीर दाताहरू नृत्य गरेर गइदिनु हुन पनि अनुरोध गर्दछौँ।
जय हो। अब हाम्रो तल्लो टोल जनशक्ति नयाँ गाउँबाट पाल्नुभएका दिदीबहिनीहरू एकपल्ट नाच्न पर्यो। ल अध्यक्षज्यू नाच्ने हो कि होइन? हे कसलाई पर्दैन र जन्मेपछि मरण भवसागर तरन, कसलाई पर्दैन
कसलाई पर्दैन र जन्मेपछि मरण भवसागर तरन। ए कसलाई पर्दैन र जन्मेपछि मरण भवसागर तरन। ए कहिले गर्दैन र जन्मेपछि मरण भवसागर तरन।
पर्यौँ हामी। अहिले सिद्धेश्वरमा उल्कै भयो रमिता छक्कै पर्यौँ हामी। अहिले सिद्धेश्वरमा उल्कै भयो रमिता छक्कै पर्यौँ हामी त।
परमात्मा अब हजुरले के सम्झ गर्न चाहनुहुन्छ भनेर निवेदन गर्दै जानुभयो। शिवजी र पार्वती कुर्सीमा बस्नुभएको छ, आफ्नो आसनमा बस्नुभयो। शिव र पार्वती आसनमा विराजमान हुनुहुन्छ, शिव र पार्वती। भगवान मेरो प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। अब हजुरले के सपना गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै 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 जाँदा मेरो प्रभु मेरो परमात्मा पार्वती देवी जगत जननी भगवती हात जोडेर भन्नुहुन्छ, प्रभु हजुर जस्तो मैले प्राप्त गर्न सकिनँ मेरो परमात्मा, आज हजुर जस्तोलाई मैले प्राप्त गरेँ, मेरो ठुलो तपस्या हो प्रभु भनेर भन्दा भगवान शिव भन्नुहुन्छ, मैया पार्वती हो, तिमी पनि पार्वती जगत जननी हौ, तिमीले म सृष्टि म संहारकर्ताको शक्ति तिमी नै हौ, तिमी बिना म एक पाइलो पनि चाल्न सक्दिनँ म, किनकि तिमी शक्ति स्वरूपा हौ, म पुरुष तिमी प्रकृति हौ, र प्रकृति र पुरुष बिना जगत सृष्टि हुन सक्दैन, संहार हुन सक्दैन। यो सारा सृष्टि गर्ने भनेकी तिमी नै हौ, सारालाई सृष्टि गर्ने शक्ति तिमीमै छ, पालन गर्ने शक्ति तिमीमै छ, संहार गर्ने शक्ति तिमीमै छ। मैया चिन्ता नगर मेरो प्यारी सुन्दरी भनेर जब प्रभु परमात्मा भगवान शिवले निवेदन गरे बक्स्यो, पार्वती भन्नुहुन्छ, प्रभु भोला हजुर जस्तो संसारमा को होला? आहा, नाकको माला कति राम्रो, रुद्राक्ष माला कति राम्रो, यो बुढो हाम्रो हो। हेर त राम राम राम, यो हेर मक्ख परे कि शिव भोला के पार्वती भर्खरको पाएछन्, हेर बुढा भगवान, हेर मेरो प्रभु। अनि यस्तै प्रकारले जब प्रभु परमात्मा भगवान शिवशङ्करले निवेदन गर्नुहुन्छ, पार्वती थकै लागेको लागेको छैन भन्दा ला छैन, अब तिम्रो माइती राम्रो कि मेरो कैलाश राम्रो भन? हजुरकै राम्रो छ, म त हजुरकै राम्रो देख्छु, कैलाशै राम्रो हजुरै राम्रो। अनि त्यसो भए माइत जान्न हौ? माइत त जानै पर्छ। मेरो परमात्मा आमालाई भेट्न जाने भएको कारणले माइत, माई भनेको आमा, मातालाई भेट्नु नै माइत हो। यसै कारणले मेरो माता मेनकालाई भेट्न जानु मेरो कर्तव्य, मेरो परमात्मा मेरो प्रभु, हजुरले त्यसो नभनी बक्सोस् न भनेर जब प्रभु परमात्मा भगवान शिवको परमा यस्तै प्रकारले निवेदन गर्दा जब शिवशङ्कर भोलेनाथ भन्नुहुन्छ, मैया ससुराली मेरो पनि हो नि, तिमीलाई हुर्काए बढाए पढाए कति ठुली बनाए, चिन्दै नचिनेकोलाई लैजा भनेर दिने तिम्रो बाउ कति सुरो, त्यसैले ससुरो हो कि होइन? अत्यन्त सुरो भएको हुनाले ससुरो। हे भगवान, यसै प्रकारले प्रभु यस्तै प्रकारले निवेदन गर्दै गर्दै जाँदा जब चाहिँ एक दिनको कुरा भगवान शिव हराउनु भयो, कता जानुभयो कता जानुभयो, पार्वतीले भेट्न सक्नु भएन, पार्वती त्यहीँ बसेर रुन लाउनुभयो, मेरो प्रभु कहाँ जानुभयो हरे शिव मेरो परमात्मा भनेर जब यस्तै प्रकारले निवेदन गर्दै जाँदा जाँदा हरे शिव जटाधारी।
कहिले होला सवारी शिव जटाधारी, कहिले होला सवारी हे शिव जटाधारी, कहिले होला सवारी, हे शिव जटाधारी कहिले होला सवारी, हे शिव जटाधारी कहिले होला सवारी, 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 अब त शिव जटाधारी कहिले होला सवारी। भले बम बम भले ए शिव जटाधारी कहिले होला सवारी, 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 हे सवारी रे।
यस्तै होइन, शिव चाहिँ हरायो भने पिर पऱ्यो भनेको त नाची। पार्वती जगत जननी शिवलाई खोज्दै खोज्दै जाँदा अब शिव त मृग रूप भएर हिँडेका रहेछन्।
पार्वतीले थाहा पाउनुभयो मेरो स्वामी मेरो परमात्मा अहिले मृग रूप लिएर हिँड्नु भएको, उहाँलाई नभेटी मैले के छोड्नु, म पनि मृगिणी हुन्छु भनेर हिँडेँ। अनि मृग र मृगिणीसँगै हुँदै हुँदै अहिले काठमाडौँको वनस्थली मृगस्थली थाहा छ, त्यहाँ रहनुभयो र सारा देवताहरू ल्याएर घाँस छरे। अनि त्यसै बेलाबाट बाला चतुर्दशी भन्ने चलन आयो। बाला चतुर्दशीको तिथिको महिमा यसरी भएको हो। हरे हे को बुझ्न सक्छ र शिवलीला अपार,
को बुझ्न सक्छ र शिवलीला पार, को बुझ्न सक्छ र शिवलीला पार। ए को बुझ्न सक्छ र शिवलीला पार, को बुझ्न सक्छ र शिवलीला पार, को बुझ्न सक्छ र शिवलीला पार, को बुझ्न सक्छ र शिवलीला पार। हे भगवान को बुझ्न सक्छ र शिवलीला पार। बम बम भोले जय भोले। को बुझ्न सक्छ र शिवको लीला पार, को बुझ्न सक्छ र शिवलीला पार, को बुझ्न सक्छ र शिवलीला पार अपार रे।
जब प्रभु परमात्मा भगवान शिवले भन्नुहुन्छ, पार्वती मलाई त के भयो के भयो, तपाईँको मुहानी लगाइहाल्यो, मेरो परमात्मा तपाईँलाई देखेपछि त म त फन फनी भएँ नि प्रभु, के भयो के भयो, अझसम्म यस्तो भयो मरिजाम, अहिले तपाईँलाई पासी थरथर कामे म त, हे भगवान यस्तो भयो है भनेर जब प्रभु परमात्मा भगवान शिवले भन्नुहुन्छ, मैया अब म छु, उठ उठ आऊ स्वामी, उठ्दा हल्लिन्छु। ओहो आडा लाऊ मैया, आडा लाऊ आडा लाऊ, चिन्ता नगर। अनि यस्तै बेलामा शिवले एकछिन डुलाउनु भयो, मैया हेर त यो कैलाश हेर, यहाँका गुरुहरू हेर, यता हेर त हाम्रा मेरा गणहरू हेर, ल हेर नन्दी भिरिङ्गी गण 64 योगिनी सारा यिनै हुन्, हेर त। आहा मैया, अरे पार्वती मलाई हेर त, यो के भयो खोइ, तिमी बोल्न सक्दैनौ मैया, सक्दैनौ? सक्छौ? सक्छौ, ओ ल त्यसो भए आहा मैया ल हेर्न त, कता जाउँ मैया? हे प्रभु यो तपाईँको ठाउँ, तपाईँले डुलाउने काम जहाँ जानुहुन्छ उहीँ जाऊँ, मैले के भन्नु प्रभु भनेर जब यस्तै प्रकारले निवेदन गर्दै जाँदा पार्वती मलाई चिन्ता पर्छ, तिमी केही रोयौ भने हेर है, रुन्न स्वामी रुन्न, म अब त पहिला जति नि हुन्न, सम्झेर नि रुन्न। ल प्रभु यस्तै प्रकारले जानुभयो। त्यसै बेलामा जब नारदजी घुम्दै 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 अब शिव र पार्वती त भयङ्कर मिल्ने, अरू नमिल्ने, अरू त गृहस्थीहरू कलह झगडा गर्ने, तर यिनीहरू झनै मिल्ने, यिनीहरू के होला त भनेर जब प्रभु परमात्मा भगवान शिवशङ्कर भोलेनाथ कतै गएको बेलामा नारदजी आउनुभयो अरे। श्रीमद नारायण नारायण नारायण।
श्रीमन नारायण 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 भक्ति नारायण नारायण नारायण। श्रीमन नारायण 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 भक्ति नारायण नारायण नारायण।
प्रकारले जब नारदजी घुम्दै घुम्दै पार्वती भएको ठाउँमा पुग्नुभयो, पार्वती जुरुक्क उठ्नुभयो। पार्वतीको खोइ अब के गति भयो, के गति भयो भगवान। पार्वतीले नमन गर्नुभयो, नमस्कार गर्नुभयो। अनि नारदजी भन्नुहुन्छ, पार्वती तपाईँको शिवशङ्कर भोलेनाथले केही कुरा ढाँट्नुहुन्छ ढाँट्नुहुन्न? अह, कहिले ढाँट्नुहुन्न। मेरो भोलेले बरु पछिल्तिर त समाइदिनुपर्छ क्या भगवान। अनि यस्तै प्रकारले मेरो प्रभु परमात्मा, मेरो शिवशङ्कर भोलेनाथ जस्ता सज्जन यो दुनियाँमा कोही छैन मेरो प्रभु। त्यसै कारणले शिवजी तपाईँलाई केही ढाँट्नुहुन्न त? ढाँट्नुहुन्न। अनि शिवजीले के के लाउनुहुन्छ अरे? रुद्राक्षमाला। अनि शिवजीले त्यो मुण्डमाला लाउनु भएको छ नि, त्यो किन लाउनु भएको थाहा छ? त्यो त भन्नुभएको छैन। ए है त नारद भन्नुहुन्छ, अहिले त सबै कुरो भन्नुहुन्छ मेरो भोलाले भन्नुभएको थियो नि, त्यो त ढाँटिया रहेछ नि त एउटा कुरो त। हो हो नारदजी, म अहिले एकदमै होसमा आएकी छैन अझै, मेरो परमात्माले यो कुरो ढाँट्नु भएको छ है। के भयो के भयो के भयो के भयो प्रभु, अब म शिवसँग सोध्छु भनेर जब यस प्रकारले नारदजी जानुभयो, हस् भन्नुभयो, धेरै बोल्नु भएन। पार्वतीको हालत देखेपछि नारदजी हिँडिहाल्नुभयो, आज ठिक छैन भनेर। अनि यस्तै प्रकारले प्रभु परमात्मा, अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो भगवान्। जब चाहिँ नारदजी गइसकेपछि प्रभु परमात्मा भगवान् शिवशङ्कर भोलेनाथ आउनुभयो। आएपछि जब पार्वती माता जुरुक्क उठेर भगवान् शिवको चरणमा वन्दना गर्नुभयो, प्रभु यसै प्रकारले प्रभु भगवान् भयो, आज तपाईँले किन ढाँट्नु भएको मेरो प्रभु? हजुरले यो मुण्डमाला किन लगाउनु भएको मलाई त अझसम्म भन्नुभएको थिएन नि परमात्मा भनेपछि अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जाँदा जब पार्वतीले भन्नुभयो, शिवजी शङ्कर, यो माला लगाएको त मलाई अझसम्म भन्नुभएको थिएन, मलाई किन ढाँट्नु भएको मेरो प्रभु मेरो परमात्मा भन्दा शिवजी शङ्कर भोलेनाथ भन्नुहुन्छ, पार्वती यो खप्परका माला गन त कतिवटा छन्? गन गन, 1 2 3 4 5 6 हुँदा हुँदै 108। प्रभु हे शिवजी 108, बुझ्यौ? 108 माला। यी टाउका त तिमी जति फेरि जन्मेर मर्यौ त्यत्तिकै तिम्रो टाउका हुने त खप्पर, बुझ्यौ? तिमी त 108 पटक जन्मेर मरेछौ। अनि यसै बेलामा जब पार्वती भन्नुहुन्छ, ओहो भोला, हजुर चाहिँ अजर अमर, म मर्ने, मलाई पनि नमर्ने कथा सुनाइ बस्योस् न मेरो परमात्मा। अहिले मेरो यो शरीर ठिक छैन, झ्याप्पै सुनाउनुहोस्, मलाई चाहिँ धेरै चाहिँ यो अल्लो पल्लो नगरिदिनुहोस् भगवान्, यो सुन्न आतुर छु, मेरो ज्यान कामिसक्यो, भुइँ छामिसक्यो परमात्मा भनेर जब यस प्रकारले पार्वतीले शिवजीको चरणमा परेर निवेदन गर्नुभयो, अमर कथा सुन्नको लागि लालायित हुनुभयो। लो त्यसो भए पार्वती, मैले भनेको मान है, कसैले नदेख्ने ठाउँ खोजेर आऊ त जाऊ, ल जाऊ सुनाऊ, ल यताउति डुल त जाऊ हेर भन्दा पार्वती जुरुक्क टाउको छाम्दै उठिन है। अनि जब यता हेरे उता उता डुल्न लाइन। अनि यस्तै बेलामा जब डुल्दै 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 पार्वती आउनुभयो, शिवजी भयो ठाउँ खोज्यौ, ऊ त्यहाँ रहेछ भगवान्, अत्यन्त राम्रो ठाउँ। कहाँ? ऊ त्यता त्यहाँ, ल त्यहीँ रहेछ, ल बस्नुहोस्। पार्वती एउटा कुरा सुन है मैया, मैले कथा तिमीलाई भन्दाखेरि दुई चारवटा नियम भन्छु, त्यो नियमलाई भङ्ग नगर है। हस् प्रभु, अहिले त अलि टाठी भएकी छु शिवजी, अहिले त मलाई तपाईँले सार सुसार गरिदिनु भयो, छोइदिनु भयो, अलि राम्री भएँ। ओहो मेरो प्रभु मेरो परमात्मा। अनि यसै बेलामा जब पार्वती भन्नुहुन्छ, के हो प्रभु, के सोध्ने हो, के हो भन्नुहोस् त मेरो भगवान् भन्दा शिवजीले भन्नुहुन्छ, मैले कथा भन्दै जाँदा हजुर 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 भन है। हस्। अर्को कुरा, मैले कथा भन्दा निदाउन हुँदैन है। हस्।
अनि कथा भन्दाखेरि ब्यासको पछाडि बसेर कथा सुन्न हुँदैन र ब्यासभन्दा माथि बसेर पनि कथा सुन्न हुँदैन है त। यति कुरा तिमीले पालन गर्छौ गर्दैनौ? गर्छु। कस्ता बेला आइला प्रभु भगवान, तपाईँले मलाई यत्रो यत्रो सोध्नुहुन्छ, आफ्नो ज्यान कस्तो भएछ बुढा लगाएर पार्वती यसो भन्छ। अनि यस्तै प्रकारले मेरो प्रभु मेरो परमात्मा सुने भए त महाराज, हे पार्वती तिम्रो ज्यान जस्तो भयो नि कथा त सुन, यही कथाले तिमीलाई सन्चो हुन्छ चट्टै हो र प्रभु। खोइ मेरो त हेर्नुहोस् त गति, हे शिव पशुपति मेरो भयो यो गति, काल नआओस् हतपति। भगवान हे प्रभु ल सुनाउनुहोस् कथा। ओम जन्माद्यस्य चार्थे सभिज्ञस्वराट् तेने ब्रह्महृदयादि कवये मुह्यन्ति यत सूरय तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकोकं सत्यं परं धीमहि। यस्तै कथा सुनाउँदै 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 जाँदा हजुर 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 भन्नुभयो। भन्दा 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 भन्दै त जब दशम स्कन्ध समाप्त भएको थियो अनि एकादश स्कन्ध हुने ज्ञानका कुरा आएपछि त भुसुकै शिवको काखा सुतेर निदाइदिने। शिवजीले कथा भन्नुभयो, भन्दै भन्दै जानुभयो, आत्मा भनेको यो हो, शरीर भनेको यो हो, आत्मा र शरीर छुट्टै हो, आत्मासँग शरीर सम्बन्ध छैन। मेरो भगवान मेरो प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो भगवान। सुनि बक्स सही शिवशङ्कर भोलेनाथले कथा भन्दै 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 जाँदा त्यो ज्ञान काण्डको आशी भुसुको निदाइन। अनि कथा सकिएपछि बोले शिवशङ्कर भोलेनाथको, शिवशङ्कर गौरीनाथको, सिद्धेश्वर भगवानको, शिव महापुराणको, श्रीमद् भागवत महापुराणको।
जय हो, जय जय हो।
पार्वती जुरुक्क उठिन्, जय जयकार गर्दा जुरुक्कै उठिन्। ओहो, आँखा मित्तै भन्छन्, प्रभु होइन तपाईँले कृष्णले यति यति बिहा गरे, गोपिनीलाई डुलाए, कहाँ कहाँ लगेर भुलाए भन्ने त मैले सुने, अनि त्यसपछिको के हो मैले सुन्न पाइनँ नि प्रभु भन्दा हात जोडेर भन्छन् पार्वतीले। अब शिवजी भन्नुहुन्छ, मैया मैले त्यत्रो कथा भने, तर यहाँ हजुर हजुर भन्ने को त? हँ, तिमी निदाएकी नै हौ त? न हो। ओहो पार्वती, तिमी ननिदाएको भए तिमी अमर हुन्थ्यौ, अब तिमी निदाएको कारण फेरि पनि अमर हुन तिमी सकिनौ, किनकि कथा सुन्ने बेलामा यदि निदाइयो भने त्यसले पुण्य लाभ गर्न सक्दैन। यसकारण कथामा निदाउन हुँदैन, तर कथामा बोल्नभन्दा निदाएकै जाति कुरो बुझ्यो हौसी हौसी। यसै कारणले, किनभने बोल्नेले अरूलाई डिस्टर्ब गर्छ, निदाउनेले आफूलाई मात्रै गर्छ, हो कि होइन? र नि यस्तै प्रकारमा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो भगवान। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब यस्तै प्रकारमा निवेदन गर्दै जाँदा शिवजी शङ्कर भोलेनाथ जुरुक्क उठ्नुभयो। ए मलाई झुक्क्याउने यहाँ को हँ भनेर जब खोज्दै हेर्दै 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 जानुभयो। यसै बेलामा प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। ए यो कथामा हजुर हजुर भन्ने त तपो होस् होइन भने त्यहाँ चरो देख्नुभयो, चरा दुईटा। त्यो चरोमा एउटा निदाएको रहेछ, एउटाले सुन्यो रहेछ। फ्याट्टै चाहिँ त्रिशूल छोडिदिनु भयो भगवान् शिवले। ती चरा उड्दै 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 गएर एउटा वेदव्यासको पत्नी अरणीको गर्भमा प्रवेश, एउटा अभिमन्युकी पत्नी उत्तराको गर्भमा प्रवेश। र यसै प्रकारमा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। लौ त त्यसो भए भनेर पार्वतीलाई बिदाई दिनुभयो भगवान् शिवशङ्करले। पार्वती मैया तिमी आरामसँग बस, जाऊ तिम्रै घरमा जाऊ, अहिले म आउँदैछु, कैलाशमा गएर बस भने बिदाई दिनुभयो शिवले, पठाइदिनुहोस्। र यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा जाऊ पार्वती जाऊ, म पछि फेरि भेट्न आउनेछु भनेर जब पार्वतीलाई पठाइदिनु भयो।
हरि बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी।
ल अब शिव पार्वतीलाई बिदा दिनुहोस्, जानु पार्वती, ल यहाँ भित्र लैजानु त।
हे शिव कैलाशमा हो हेरन कति रमाइलो, शिव कैलाशमा हो हेरन कति रमाइलो, शिव कैलाशमा हो हेरन कति रमाइलो, शिव कैलाशमा हो हेर कति रमाइलो, शिव कैलाशमा हो हेर कति रमाइलो, शिव कैलाशमा हो हेरन कति रमाइलो, हेर त हे शिव कैलाशमा हो हेरन कति रमाइलो। हे शिव कैलाशमा हो हेरन कति रमाइलो, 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 रमाइलो रे। समा शिवजीको हातैमा डमरू, यति राम्री गौरी तिमी बारुले कमरो, भोलेनाथ भोलेनाथ हामीलाई पनि लैजाऊ है तिम्रो साथ, भोलेनाथ हामीलाई पनि लैजाऊ है तिम्रो साथ। कैलाशमा शिवजीको हातैमा डमरू, कैलाशमा शिवजीको हातैमा डमरू, यति राम्री गौरी तिमी बारुले कमरो, भोलेनाथ भोलेनाथ हामीलाई पनि लैजाऊ है तिम्रो साथ, भोलेनाथ हामीलाई पनि लैजाऊ, भोलेनाथ हामीलाई पनि लैजाऊ है तिम्रो साथ, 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 भोलेनाथ हामीलाई पनि लैजाऊ है तिम्रो साथ। जय बोल गौरी शङ्कर भगवानको।
हस् जय हो। लक्ष्मी अधिकारीले पहिलो स्थान, पहिलो दानवीर कहलाउनु भएको थियो भने अहिले आएर आदरणीय दानवीर भोजराज बरालज्यूले 12,000 थपेर 1,27,105 बनाउनु भएको छ भने अहिलेसम्मको उत्कृष्ट दान भोजराज बरालज्यू, उहाँलाई जोरदार ताली बजाएर सम्मान गरौँ। 1,27,105, धन्य छ उहाँलाई। अब एकपटक तल्लो जनशक्ति आमासम्म बासम्म नाच्नुहोस्। ए ल त भयो। अब
जलधारा बेलपत्र र नीलकमल नागको माला, शिवजीलाई जलधारा बेलपत्र र
गर्दै जाँदा आखिरीमा मायामा फँसिएका ती नारदले श्रीमतीको उपरमा विवाह गर्न जाँदा अत्यन्त अपमानित भएर फर्किएको यो कहानी मैले हजुरको उपरमा निवेदन गरेँ। अब बाँकी कथा हजुरले के सपना गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा यसै बेलामा भन्नुहुन्छ मेरो प्रभु परमात्मा अझै पनि निवेदन गरिबक्स्यो शिवार्चना, शिवको पूजाको विधिमा अझै निवेदन गरिबक्स्योस् म सुन्न चाहन्छु भने जब शिवको पूजाको महिमा बारेमा वर्णन गरिबक्स्यो। भगवान शिवलाई दुध दही घिउ मह खुदो आदि इत्यादि चढाउनु, अनि यसै प्रकारले भगवान शिवलाई पञ्चामृत किन चढाइन्छ त प्रभु, भगवान शिवलाई पञ्चामृत किन महिमा छ भनेर जब यस प्रकारले सोध्नुभयो, दुध दही घिउ मह खुदो किन चढाइन्छ, बेलपत्र किन चढाइन्छ, त्यो पनि निवेदन गरिबक्सियोस् भनेर जब यस्तै प्रकारले निवेदन गर्दै जाँदा त्यसै बेलामा जब प्रभु परमात्मा निवेदन गर्नुहुन्छ, लौ त भगवान, लौ त मेरो प्रभु, लौ त मेरो परमात्मा। एक फेरि के भयो त भन्नुहुन्छ भने समुद्र मन्थन भयो, सबैलाई थाहा छ। समुद्र मन्थन हुँदै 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 जाँदा त्यहाँ के भयो त भने कालकुट विष निस्कियो। जब कालकुट विष निस्किएपछि सम्पूर्ण देवताहरूले उनी भगवान शिवको आराधना गरे। कालकुट विषलाई त भगवान शिवले चाहिँ ग्रहण गर्न सक्नुहुन्छ, अरूले ग्रहण गर्न सक्दैनन् भनेर जब उनी प्रभु परमात्मा भगवान शिवको आराधना गरे, अरे भैमा झरना शिव, भैमा झरना,
भैमा झरना भैमा झरना शिव भैमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न,
देवताहरूले बोलाए म जाम कि नजाम भन्दा प्रभु तपाईँ भोले सोझा हुनुहुन्छ, फेरि अनि गतिलो काम दिँदैन तिनीहरूले, नजानुहोस् भनेर जब निवेदन गर्दा परोपकार गर्नु परम कर्तव्य हो, म जान्छु पार्वती भनेर जानुभयो। अनि सम्पूर्ण देवताहरूले यस्तै प्रकारले शिवको चरणमा परेर वन्दना गरिसकेपछि भगवान शिवले त्यो कालकुट विषलाई के गरिदिनु भयो? खाइदिनु भयो र घाँटीमा राख्नुभयो। जब घाँटीमा राख्नुभयो र घाँटीमा राखेको कारणले भगवान शिवको नाम के भयो? नीलकण्ठ। नीलकण्ठ नामकरण गरियो मेरो प्रभु परमात्मा। अनि बिखले अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जाँदा जब घाँटी एकदम पोल्यो तर कालकुट विषले मार्न भने सकेन। किन होला? What is the reason? If you want to hear I will say. तपाईँहरू सुन्न चाहेदेखि मैले भन्छु, सुन्नुहोस् है त। र यस प्रकारमा प्रभु एक दिन कुरो के भयो भने भगवान शिव शङ्कर भोलेनाथले रामायण लेख्नुभयो। के लेख्नुभयो दाइ? रामायण। कति श्लोकमा? 1 करोड श्लोक। कति रे? 1 करोड। भगवान प्रभु परमात्मा शिवले 1 करोड श्लोकमा रामायण लेख्नुभयो। जब लेखेपछि त्यसै बेलामा जब देवताले, मनुष्यले र ऋषिले थाहा पाए, ए भगवान शिवले त रामायण लेख्नुभएको छ अरे, हामी माग्न जाऊँ श्लोक भनेपछि 3जना माग्न आए। को को? ऋषि, मानव अनि देवता, 3 थरी आएपछि सर्लक्कै दिनुभयो, एउटा श्लोक मात्रै राख्नुभयो। अनि अझै पनि एउटा श्लोक बाँकी छ अरे शिवसँग त, अझै जाऊँ भने फेरि 3जना आउनुभयो। जब 3जना आउनुभएको थियो, अनुष्टुप छन्दमा 32 अक्षर हुन्छन्। कति? जस्तै सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यो श्लोकमा 32वटा अक्षर छन् है। त्यो ठिक 32वटा अक्षरमा भगवान शिवले भन्नुभयो त्यत्रा श्लोक मैले दिइसकेँ, अब मसँग जम्मा 32वटा अक्षरको एउटा श्लोक छ, तिमीहरू फेरि माग्न आयौ, ठिक छ, त्यसो भए तिमीहरूलाई 30वटा अक्षर दिने भए 10-10वटा दुईवटा मलाई राख्ने है भने अझ यत्रो बाँड्नुभयो, दुईवटा अक्षरले के हुन्छ? हुन्छ भन्नुभयो। अनि भगवान शिवले 2 अक्षर मात्रै राख्नुभयो, अरू सबै दिनुभयो। ती 2 अक्षर के हुन्? राम। के अरे? राम। राम घाँटिया लगाएर राख्नेसित कालकुट विषले पनि भगवान शिवलाई मार्न सकेन। कालकुट विषको औषधि के हो? राम। हातमा काम, मुखमा राम। रे भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदै आए
ए बोलाउँदैन बोलाउँदैन, आत्मा काम मुखमा राम बोलाउँदैन, बोलाउँदैन बोलाउँदैन, आत्मा काम मुखमा राम बोलाउँदैन, हरे हातमा काम मुखमा राम बोलाउँदैन, हरे हातमा काम मुखमा राम बोलाउँदैन, ए बोलाउँदैन बोलाउँदैन, हातमा काम मुखमा राम बोलाउँदैन। जय श्री राम, जय भोले। ए बोलाउँदैन बोलाउँदैन, हातमा काम मुखमा राम बोलाउँदैन, बोलाउँदैन बोलाउँदैन, हातमा काम मुखमा राम बोलाउँदैन, बोलाउँदैन बोलाउँदैन, हातमा काम मुखमा राम बोलाउँदैन, हरे हातमा काम मुखमा राम बोलाउँदैन, अब हातमा काम मुखमा राम बोलाउँदैन।
राम भुल्न हुँदैन। यस्तै प्रकारले जब प्रभु परमात्मा भगवान शिवले अझ च्वाट्ट भएन, घाँटी दुख्यो, अब पार्वती भएको ठाउँमा आउनुभयो। भोला मैले भनेको हो कि होइन, नजाऊ नजाऊ बुढा नजाऊ भनेको, देउताले राम्रो दिँदैन भनेको, हेर यस्तो बिख खुवाएर मेरो भोलेलाई बनेर बेलपत्र ल्याएर खुवाइदिनु भयो। अलिअलि केही भयो, अनि भगवान् शिवले त्यहाँबाट बेलपत्र मन पराउनु भयो। अनि यस्तै प्रकारले फेरि भएन, दुध दही घिउ मह खुदो 5 फेरि खुवाउनु भयो, अलिअलि भयो। अझै च्वाट्टै नभएको हुनाले भगवान् शिवशङ्कर भोलेनाथ वेदको लौरी टेकेर, के को? वेदको लौरी टेकेर बुढा त हाम्रो रसुवा जिल्लातिर लाग्छन् हेर्नुहोस् सन्चो हुनलाई, पहाडतिर गए शीतलो हुन्छ भने बुढा माथि लाग्यो।
अनि माथि जाँदा जाँदै के भयो त भन्नु जाने प्रभु परमात्मा श्री महाराज जब माथि रसुवा जिल्लाको टापुमा पुग्नुभएछ, टापुमा पुगेर त्यो यसो लौराले ठ्याक्क हान्नुभएको त जल निस्किएछ र त्यो जल खरर बग्यो। त्यो नदीको नाम के भयो? बेत्रावती। के अरे? भगवान शिवको वेदको लौरीबाट निक्लिएको हुनाले त्यो नदीको नाम के रह्यो? बेत्रावतीको उत्पत्ति यसरी भयो। सुन्नुहोस् है, बोले बेत्रावती गङ्गाको, बडा भोकै छन् भक्तहरू। बोले लक्ष्मीनारायण भगवानको, अलिअलि आछ। सिद्धेश्वर भगवानको भयो यति भएपछि होइन। यसै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा यसै बेलामा सकेर केही निदाबाट बिउजिनु भयो। बिउजेपछि त्रिशूल झ्याप झिक्नुभयो, तान्नुभयो र त्यो त्रिशूल गाडेको ठाउँबाट तिनवटा धारा बगे र त्यो तिनवटा धाराबाट के भयो? त्रिशुली। बोले त्रिशुली गङ्गाको। ल हेर्नुहोस्, हाम्रो गङ्गाको उत्पत्ति यहीँ छन्, त्रिशुलीको उत्पत्ति यसरी भयो।
अनि यस्तै प्रकारले निवेदन गर्दै जाँदा लौ त प्रभु परमात्मा,
अनि भगवान् शिव त्यो कुण्ड, त्यहाँ जलले कुण्ड, कुण्ड सरस्वती कुण्ड, ब्रह्म कुण्ड, सूर्य कुण्ड, गोसाई कुण्ड, यी सारा कुण्डहरू बन्दै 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 गए। भगवान् शिवले त्यो गोसाई कुण्डमा चुब्लुङ्ग डुब्नु भएको त घाँटी त छर्लङ्गै भएछ पोलेको त। त्यसैले हजुरहरूलाई पनि सासू ससुरा नमिल्ने, बुहारी नमिल्ने, मन पोलेको छ भने त्यहाँ गएर डुबे चट्टै। कुरो बुझेपछि होइन, यो मन पोलेको र जे बाबु बोलेको त्यहीँ गरिसक्छ हुन्छ भगवान्। तर यहाँ आउनेका सासू बुहारी अति मिलेका, ससुरा अति मिलेका, छोराछोरी उति नमिली दान आउँछ, बरु मिलेका हुने आएको त। यसै प्रकारले हाम्रो गोर्जेमा थियो क्या, गोर्जेमा एक फेरि के भन्छ, एउटा बुढो मरेछ। मरिसकेपछि उसलाई रुनी मान्छे त एउटा नै रहन्छ, कोही नरुनी मरेर लाने बेला रुनी यो कमसेकम एउटा रुनी त बनाउनु पऱ्यो भनेर मान्छे रोइँदैन भनेर खोज्दै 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 जाँदा एउटी बुढीलाई 3 पाथी चामल दिउँला, त्यहाँ गएर रोइदे भनेपछि हस् त्यसो भए 3 पाथी चामल पाइन्छ भने म रोइदिन्छु, अरू के जान्छ र मेरो 3 पाथी चामल आउँछ। एउछिन बुढो भनेर के भयो, क्यार्नी क्यार्नी भनेपछि फेरि गई। अब रुँदाखेरि ए बुढा भनेर रोम भने हार्का बुढो, ए बुढा भनेर रुन नि भएन, ए मेरो स्वामी, ए मेरो दाई, ए मेरो भाइ हो, नातै छैन, के भनेर रुने होला भने बुढी त दङ परी। हुँदा हुँदा ए बाबा मलाई 3 पाथी चामल दिन्छु भन्थे, दिन्छन् कि दिँदैन भनेर रोइछे। हेर्नुहोस् है आखिरीमा। यसै कारणले परू यस्तो छ क्या संसार। अनि यसै बेलामा के भयो त भन्नुहुन्छ भने प्रभु परमात्मा सारा जग्गा एउटा मर्दाखेरि एउटा रुनी मान्छे पनि नराखिकन मर्न हुँदैन, कमसेकम एउटा दुइटाको आँखाबाट त आँसु झरोस्, सबैले सम्झोस्, ओहो फलानाले फलाना ठाउँ यज्ञ हुँदा यत्रो सहयोग गर्यो, फलाना ठाउँ यज्ञ हुँदा यत्रो सहयोग गर्यो, फलाना स्कुलमा यति सहयोग गर्यो, दुखी दाखीलाई यति सहयोग गर्यो, खान नपाएकोलाई दियो, लाउन नपाएकोलाई दियो, बिचरा यस्तो पो मान्छे आज छोडेर गयो कठै भनेर सबैको आँखाबाट आँसु झरुन्। यो नै कीर्ति हो, यो नै मरेपछि राख्ने सम्झना हो। र अहिले हाम्रो नेपाल त कस्तो छ भने मरेपछि सम्मान गर्छन्। लक्ष्मीप्रसाद देवकोटा मरे पछि महाकवि दिए, नारायण गोपाल मरे पछि स्वर सम्राट भन्ने पदवी दिए। तर हाम्रो नेपालमा त अलि उल्टो मरेपछि पदवी विचार गर्ने छ। तर जिउँदैमा हामीले मान्छे खेमदाई तपाईँ बाँच्न मन छ छैन? ल अब बाँच्नको लागि खाने कि खानको लागि बाँच्ने? खानालाई बाँच्ने? ल भजार भाइले खानाको लागि बाँच्ने अरे, उहाँ के को लागि बाँच्ने? उहाँले बाँच्नको लागि खाने अरे, कुन ठिक? भगवान् यो दुइटै दानवीर भयो, कसो भयो? अनि यतै प्रकारले प्रभु परमात्मा हामी बाँच्नको लागि खाने, खानको लागि बाँच्ने होइन। र बाँच्नको लागि खाने, तर किन बाँच्ने फेरि? भजार भाइ किन बाँच्ने? भगवानको कीर्तन गरेर, भगवानलाई स्मरण गरेर मुक्ति हुनको लागि एकै दिन भए पनि भगवानको कीर्तन गाउन पाइयोस् यो मुखले भनेर बाँच्ने हो। एकै दिन भयो भने भोलि लोटे खान पाइयोस् भनेर बाँच्ने होइन। यसै प्रकारले सारा चरित्र महिमा वर्णन गर्दै मान्छे चार किसिमका हुन्छन्। एउटा यहाँ हुने उहाँ नहुने, एउटा उहाँ हुने यहाँ नहुने, एउटा यहाँ पनि नहुने उहाँ पनि नहुने, एउटा यहाँ पनि हुने उहाँ पनि हुने, चार प्रकारका हुन्छन्। ती के के हुन् भन्नुहुन्छ भने प्रभु परमात्मा शनिवार महाराज, एउटा यहाँ हुने उहाँ नहुने त्यो वेश्या, उसले मजाले सम्पत्ति कमायो यहाँ रजाइँभरि, तर त्यो कुकर्म अरू कुराले उहाँ पुण्य हुनेवाला छैन। अनि यहाँ पनि नहुने उहाँ पनि नहुने को? त्यो मूर्ख। त्यो मूर्खको यहाँ पनि गतिलो भएन उहाँ पनि छैन। अनि यहाँ हुने के अरे यहाँ नहुने उहाँ हुने को भन्दा सन्यासी जोगी, यहाँ केही पनि हुँदैन, उसले चाहिँ सन्यास ग्रहण गरेर पुण्य कमाएको हुन्छ, यहाँ हुँदैन उहाँ हुन्छ। अनि यहाँ पनि हुने उहाँ पनि हुने को? किसान, जसले खेती गरेर सारालाई तृप्ति गराएको हुन्छ। किसानभन्दा ठुलो जगतमा अरू कोही हुँदैन, किन किसानले सबैलाई अगाउँछ, साधु सन्तलाई अगाउने नि त्यही, चराचुरुङ्गी अगाउने पनि त्यही। त्यसै कारणले यी सम्पूर्ण कुराहरूको निवेदन गर्दै हुनुहुन्छ। अब तपाईँले के श्रवण गर्न चाहनुहुन्छ भने अहिले निवेदन गर्दै हुनुहुन्छ भन्ने सम्म कथा साध्यबाट बराल तथा भोजराज बरालज्यूको गृहबाट 1,27,105 रुपियाँ जोरदार ताली बजाएर सम्मान गरौँ। उहाँ अहिलेसम्मको लागि उत्तको रूपमा रहनुभएका आदरणीय दाजु तथा संस्थापक अध्यक्ष खेम प्रसाद भण्डारीज्यूबाट 1,11,111 हो जोरदार ताली बजाएर उहाँलाई सम्मान गरौँ। जय राम श्री कृष्ण गोविन्द।
हरे मुरारे नाथ नारायण वासुदेव कृष्ण वासुदेवाय हरे परमा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
प्रभु परमात्मा सुन्नुभयो महाराज, अब के होला यी सम्पूर्ण कुराहरू निवेदन गर्नुभएको छ। अहिले भने हाम्रो साथमा के अरे धन्यवाद व्यक्त गर्न चाहन्छु। सायद दिदी केही छ त्यहाँ भनेर श्राप दिएको कारणले एउटा मात्रै आँखा भयो। अन्तिममा भगवान शिवले भन्नुहुन्छ, यी त तिम्रा भक्त हुन्, तिमीले श्राप दिन हुँदैन, यिनलाई हामीले लैजानुपर्छ भनेर उनलाई
हे जय बना कालीमा काली रक्षा गर हे दुर्गा पाले। जय बना कालीमा काली रक्षा गर हे दुर्गा पाले। जय बना कालीमा काली रक्षा गर हे दुर्गा पाले। हे रक्षा गर हे दुर्गा पाले। हे रक्षा गर हे दुर्गा पाले।
पितृ उद्धारको लागि रु 11,111 रुपियाँ प्रदान गर्नुभएको छ।
यसै
समस्त दान लाउनु यहाँ छ, दिदीको यहाँ छ, यो दिने दिदी।
बरालको नाच लगाउँ, नाचौँ। हाम्रो 1,27,105 को नाच। राम हरे गोरक्षा भूमिको
रक्षा गर गुरुदेव रक्षा गर न, हे गोरक्षा भूमिको रक्षा गर गुरुदेव रक्षा गर न।
गएँ उता गएँ दुःख मात्रै पाइयो। नेपालमा गोरखनाथ फेरि पनि चाहियो। हे गोरक्ष भूमिको
रक्षा गर गुरुदेव रक्षा गर्न, हे गोरक्षा भूमिको रक्षा गर गुरुदेव रक्षा गर्न। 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 नाच्यो स्यावा। गोरक्षा भूमिको रक्षा गर गुरुदेव रक्षा गर्न। हे गोरक्षा भूमिको रक्षा गर गुरुदेव रक्षा गर्न। हे गोरक्षा भूमिको रक्षा गर गुरुदेव रक्षा गर्न। गोरक्षा भूमिको रक्षा गर गुरुदेव रक्षा गर्न। गोरक्षा भूमिको रक्षा गर गुरुदेव रक्षा गर्न। हे रक्षा गर गुरुदेव रक्षा गर्न। हे रक्षा गर गुरुदेव रक्षा गर्न।
राम। अब
हे शिव शङ्कर भोला, हो शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, हो शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो। हे दर्शन दिए के होला बित्नै लाग्यो। हे दर्शन दिए के होला बित्नै लाग्यो बेला। हे शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला। जय भोले। हे शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, हो शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला। दर्शन दिए के होला बित्नै लाग्यो बेला। हे दर्शन दिए के होला बित्नै लाग्यो बेला। जय भोले। डमरू बजाउँदै भक्त नचाउँदै, ए हो डमरू बजाउँदै भक्त नचाउँदै, शिवजी झारे कैलाशबाट, शिवजी झारे कैलाशबाट, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, ए हो डमरू बजाउँदै भक्त नचाउँदै।
मुरली तिरी कृष्ण लाल चुनरी फिरी गण्डकी हावाले, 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 लाल चुनरी फिरी गण्डकी हावाले, लाल चुनरी फिरी गण्डकी हावाले, मुरली तिरी कृष्ण लाल चुनरी फिरी गण्डकी हावाले। हे नाच्यो श्यामा। हे मुरली तिरी कृष्ण लाल चुनरी फिरी गण्डकी हावाले, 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 हे लाल चुनरी फिरी गण्डकी हावाले, हे लाल चुनरी फिरी गण्डकी हावाले। चरै धाम पशुपतिनाथको, चरै द्वार चरै धाम पशुपतिनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको, हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। पूर्वैद्वार तत्पुरुष प्रभु जगन्नाथको, पूर्वैद्वार तत्पुरुष प्रभु जगन्नाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथ, हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। दक्षिणद्वार घोर प्रभु रामेश्वरनाथको, दक्षिणद्वार घोर प्रभु रामेश्वरनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको, हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हे पश्चिमद्वार सङ्गोजात प्रभु द्वारिकानाथको, पश्चिमद्वार सङ्गोजात प्रभु द्वारिकानाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको, हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। उत्तरद्वार वामदेव प्रभु केदारनाथको, उत्तरद्वार वामदेव प्रभु केदारनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको, हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। काशीका विश्वनाथको दर्शन